कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म जयमसी टक्राउन चाहन्छु अनि अभिवादन। आजको यो अर्को सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँको पवित्र वचनबाट सुन्नका लागि, सिक्नका लागि र त्यस अनुसार अगाडि बढ्नका लागि हामी परमेश्वरलाई त्यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। मैले आज परमेश्वरको वचनको सन्देश ल्याउनभन्दा अगाडि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले बडो उत्सुकता साथ यो कार्यक्रम हेरिराख्नु भएको छ, हामीलाई फोन गरिराख्नु भएको छ, हामीसँग कन्ट्याक्ट गरिराख्नु भएको छ, पत्रचार गरिराख्नु भएको छ र त्यसले हामीलाई उत्साहित बनाएको छ, मलाई व्यक्तिगत रूपमा उत्साहित बनाएको छ। किनभने जब तपाईँले आफ्नो फोन उठाएर मलाई फोन गर्नुहुन्छ, चिठी लेख्नुहुन्छ, मैले तपाईँको लागि प्रार्थना गर्ने मौका पाउँछु, परमेश्वरलाई धन्यवाद दिने मौका पाउँछु। म निश्चय छु कि लाखौँ मानिसहरू तपाईँ जस्तै व्यक्तिहरूले यो कार्यक्रम हेरेर धेरै लाभ उठाइराख्नु भएको छ र धेरैले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा आफ्नो व्यक्तिगत उद्धारकर्ता भनेर ग्रहण गरिराख्नु भएको छ। आजको पवित्र वचनको मननको लागि म एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। त्यो चाहिँ पवित्र बाइबलको यूहन्ना रचित सुसमाचार 15 अध्यायको 5 पद हो। यसलाई म अलिकति पढ्छु। यहाँ यसरी लेखेको छ, यो प्रभु येशू ख्रीष्टले भन्नुभएको शब्द हो। उहाँले भन्नुभयो, दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा, त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आजको हाम्रो मननको विषय हुनेछ परमेश्वरको साथको आवश्यकता। परमेश्वर तपाईसँग र मसँग हुनुभएको आवश्यकता कतिको छ? कोही कोही बेला हामी एकदमै आफैलाई रित्तो पाउँछौँ, परमेश्वर विहीन भएको पाउँछौँ अनि लाग्छ मेरो कुनै पनि सहारा छैन, केही पनि सहारा छैन। अनि त्यसको कारण चाहिँ मलाई लाग्छ कि हामी सायद परमेश्वरबाट केही अलग भएका छौँ, केही टाढा भएका छौँ, सायद परमेश्वरको साथ हामीले छोडेका छौँ, हुनसक्छ। त्यसोले गर्दाखेरि आज म तपाईँसँग यो कुरोमा बातचित गर्न चाहन्छु कि परमेश्वरको साथको आवश्यकता हामीलाई किन छ? मलाई लाग्छ तपाईँ जोसुकै पनि किन नहुनुहोस्, तपाईँलाई परमेश्वरको साथको आवश्यकता छ। हुनसक्छ तपाईँ भन्नुहुन्छ होला, म त ईश्वर परमेश्वर भन्ने त मान्दै मान्दिनँ। तपाईँलाई छुट छ, त्यो भन्न सक्नुहुन्छ तपाईँले, तर पनि तपाईँको भित्र आत्माबाट तपाईँलाई लागेको हुन्छ कि कसै न कसैको मलाई आवश्यकता छ, कसैको साथ चाहिन्छ मलाई, त्यो सहायता म चाहन्छु भनेर तपाईँको भित्र आत्माले चाहिँ भनिरहेको हुन्छ। प्रिय मित्र, परमेश्वरको आवश्यकता, परमेश्वरको साथको आवश्यकता आज हरेक मानिसलाई छ। चाहे तपाईँ ठुलो स्थानमा रहेर, माथिल्लो स्थानमा रहेर, सायद हुनसक्छ देशकै शासक भएर रहनु भएको होला, अथवा तपाईँ एकदमै गरिब हुनुहुन्छ, बाटोमा बसेर भिख माग्ने व्यक्ति हुनुहुन्छ होला, कसैले तपाईँलाई बोकेर लगेर बाटोमा राखिदिनु पर्छ अनि तपाईँ भिख मागेर खानुहुँदैछ होला। तर म निश्चय छु कि चाहे तपाईँ माथिल्लो स्तरमा हुनुहोस्, चाहे तपाईँ तल्लो स्तरमा हुनुहोस्, चाहे म त्यो अवस्था हुँ अथवा कोही बिचको स्थानमा होस्, परमेश्वरको आवश्यकता, परमेश्वरको साथको आवश्यकता हरेक व्यक्तिलाई चाहिन्छ। अनि अब हामीलाई चाहिन्छ र आवश्यकता छ भन्ने बित्तिकै के परमेश्वरले हामीलाई साथ दिनुहुन्छ त? त्यो पो छ त प्रश्न त। मलाई चाहिन्छ, तपाईँको दरकार छ, परमेश्वर तपाईँ म कहाँ आउनुहोस्, मलाई सहायता गर्नुहोस् भन्दैमा के परमेश्वरले मलाई साथ दिनुहुन्छ त? त्यो प्रश्नको उत्तरमा पवित्र बाइबलमा हामी त्यसको उत्तर पाउँछौँ। परमेश्वरले भन्नुहुन्छ, म तँलाई साथ दिन्छु, म तेरो साथमा सधैँ रहन्छु। पवित्र बाइबलको भजन सङ्ग्रहको 27:10 पदमा यहाँनिर लेखिएको छ। त्यो चाहिँ यस्तो व्यक्तिको विषयमा लेखिएको छ जुन व्यक्ति चाहिँ अनाथ छ, जसको आफ्नो भन्ने कोही छैन, अनि यहाँसम्म कि उसका आमा बुवाले पनि त्यागिदिएको अवस्था छ। यहाँनिर 10 पदमा यसरी लेखेको छ, किनकि मेरा बाबु र मेरी आमाले मलाई त्यागेका छन्, तर परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। हुनसक्छ तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, आज मलाई हेरिराख्नु भएको छ टेलिभिजनमा, सायद हुनसक्छ तपाईँको आफ्नै टेलिभिजन पनि छैन, कसैकोमा च्याएर तपाईँ टेलिभिजन हेरिराख्नु भएको होला। तपाईँको आमा हुनुहुन्न, बुवा हुनुहुन्न, उहाँहरूले सायद त्याग्नु भएको हुनसक्छ अथवा बित्नु भएको हुनसक्छ। तपाईँ सानो हुँदै, म पनि सानै हुँदा मेरी आमा परलोक हुनुभएछ। मलाई राम्रोसँग थाहा पनि छैन। घरबाट बाहिर निकालेर पिँढीमा सुताएको चाहिँ याद छ। मैले मनमा सोचेँ, मेरी आमालाई किन यस्तो रात पर्ने बेलामा पिँढीमा सुताएको होला, किन सुत्नु भएको होला यहाँ जस्तो लाग्थ्यो। अनि त्यही रात उहाँको अन्तिम रात रहेछ। लगभग म 4 वर्षको उमेर हुँदा मेरी आमाले पनि मलाई छोडेर जानुभयो। मेरा बाबु र मेरी आमाले मलाई त्यागेका छन्। तपाईँको अवस्था त्यस्तो हुनसक्छ। प्रिय मित्र, छोरा छोरी, तपाईँ जवान हुनुहुन्छ होला, अझै धेरै जिउनु छ, तपाईँलाई कसैले साथ दिएको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, जुन प्रभु येशू ख्रीष्टको विषयमा मैले तपाईँलाई आज प्रचार गर्दैछु, जुन सृष्टिकर्ता परमेश्वरको विषयमा म आज तपाईँलाई बताउँदैछु, तपाईँका आमा बुवाले, आफन्तले, दाजुभाइले सबैले त्यागे तापनि प्रभु येशू ख्रीष्टले, परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन, तपाईँलाई हेरिराख्नु भएको छ। मेरा प्रिय आमा बुवाहरू, तपाईँ जसलाई तपाईँका छोराछोरीहरूले, बुहारीहरूले त्यागेका छन्, नाता नातिनीहरूले त्यागेका छन्, तपाईँ अरूको शरण परेर बस्नुभएको छ। तपाईँको पीडा, तपाईँको दुःख म बुझ्छु, तर मैले भन्दा बढी तपाईँको दुःख बुझ्ने एकजना हुनुहुन्छ, परमेश्वर। यदि तपाईँले आज पनि परमेश्वरलाई येशू ख्रीष्टद्वारा चिन्नु भएको छैन भनेदेखि तपाईँले आफ्नो हृदय खोलिदिनुहोस्। तपाईँ जुन ठाउँमा, जुन स्थानमा, जहाँनिर शरण लिएर बसिराख्नु भएको छ, त्यहाँ नै आफ्नो जीवन तपाईँले प्रभु येशूलाई दिनुहोस्। किनभने ती व्यक्तिहरू जसले तपाईँको हेरचाह गरिराख्नु भएको छ, म उहाँहरूको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, तर उहाँहरूभन्दा पनि बढी परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ अनि तपाईँको फिक्री गर्नुहुन्छ। मैले अघि नै भने, मेरा छोराछोरीहरू, प्रिय छोराछोरीहरू, तपाईँ जो सायद स्ट्रिट चिल्ड्रेन भएर सडक सडकमा जीवन बिताइराख्नु भएको छ, जाडोमा तपाईँको ओढ्ने छैन, भोक लाग्दा तपाईँलाई खाने छैन, तपाईँलाई लाग्छ होला मलाई कसैले पनि साथ दिएको छैन, सायद म पनि व्यक्तिगत रूपले तपाईँलाई साथ दिन सक्दिनँ होला, किनभने तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। तर पवित्र बाइबलमा लेखिएको छ, मेरा बाबु र मेरी आमाले मलाई त्यागेका छन्, तर परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्ने कोसिस गर्नुहोस्। यद्यपि आमा बुवा जस्तो प्यारो संसारमा कोही पनि हुँदैन, तर पनि उनीहरूले पनि त्यागिदिन सक्छन्। यशायाको 49 अध्यायको 15 र 16 पदमा परमेश्वरले भन्नुभयो, के कुनै दुध खुवाउने आमाले आफ्नो बालकलाई बिर्सन सक्छ? अनि परमेश्वरले अझै भन्दै जानुभएको छ, उहाँले के भन्नुहुन्छ भनेदेखि तिनीहरूले बिर्सन पनि सक्छन्, तर हेर म तँलाई बिर्सिन्न, किनभने मैले तँलाई मेरो हत्केलामा खोपेको छु। प्रिय मित्र, प्रिय आमा, बुवा, भाइ बहिनी, छोराछोरीहरू, म आज परमेश्वरको वचनद्वारा तपाईँसँग बातचित गर्दैछु। तपाईँको आमाले तपाईँलाई त्यागिदिएको हुनसक्छ, दुःखको कारणले हुनसक्छ, कुनै अप्ठ्यारो परिस्थितिको कारणले गर्दा हुनसक्छ। तर आज तपाईँले मलाई सुनिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई हत्केलामा खोपेर राख्नु भएको छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। आउनुहोस् फर्केर येशू ख्रीष्टमा। येशूले तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। संसारमा तपाईँलाई दुःख हुनसक्छ, कष्ट हुनसक्छ। मलाई पनि कष्ट थियो, मलाई पनि दुःख थियो। प्रभुले ती सबैबाट छुटकारा दिएर तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ। पवित्र बाइबलको उत्पत्ति 21 अध्यायमा हागर नामकी एकजना आमा र उसको छोरा इस्माइलको विषयमा वर्णन गरिएको छ। परिवारको परिस्थितिको कारणले गर्दा हागरलाई उसको छोराको साथमा घरबाट निकालियो, इस्माइलको साथमा। उसलाई अलिकति पानी दिएको थियो, अलिकति रोटी दिएको थियो। रोटी पनि सक्यो, पानी पनि सक्यो। जङ्गलको बीचमा भौतारी राखेकी छन्। सानो बालक काखमा लिएर हिँडेकी छन्। अनि त्यो बालक रुन लाग्यो, चिच्याउन लाग्यो।
खानेकुरा छैन, पिउने पानी पनि छैन मरुभूमिमा। अनि जब यो हागार रोइरहेकी थिए आमा, अनि छोरा अर्कोतिर रोइरहेको थियो, हागारले छोरालाई छोडेर पर गएर रुन लागिन् अनि भन्न लागिन्, मेरो छोरा यसरी रुँदै मरेको म चाहन्न, रोइ रोइ रोइकन मरेको म हेर्न चाहन्न। यस कारणले गर्दा तिनी पर गएर रुन थालिन्। परमेश्वरले स्वर्गदूत पठाउनु भयो स्वर्गबाट अनि हागारसँग बात गर्नुभयो, किन रोइरहेकी छौ तिमी? अनि परमेश्वरले भन्नुभयो, म तिमीलाई सहायता गर्छु। तिनले अलि पर गएर हेर्दाखेरि पानी पाइन्, त्यो पानी आफूले पिइन् अनि छोरालाई पनि दिइन्। प्रिय मित्र, तपाईँलाई तपाईँका श्रीमानले त्यागेको होला। मेरा प्रिय दिदीबहिनीहरू, हुनसक्छ। दाजुभाइहरू, तपाईँलाई तपाईँका श्रीमतीले त्यागेका हुन सक्छन्, तर परमेश्वरले तपाईँलाई साथ दिइराख्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले अहिले पनि तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँलाई सहायता गर्नका लागि। यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरमा फर्किनुहोस्, अरूका कुरामा ध्यान नदिनुहोस्। मानिसहरूले तपाईँलाई परमेश्वर चिन्न नदेलान्, त्यो फरकै कुरा हो, तर प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। यशायाको 41 अध्यायको 8 पददेखि लिएर 14 पदसम्म यहाँनिर लेखिएको छ, परमेश्वरले तपाईँलाई र मलाई कहिल्यै पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। यशाया 41 अध्यायमा यदि तपाईँसँग बाइबल छ र तपाईँले खोल्न चाहनुहुन्छ भने यहाँनिर लेखिएको छ, तर ए मेरो दास इस्राएल, मेरो छानिएको याकूब, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ, पृथ्वीको पल्लो छेउदेखि बोलाएर तँलाई भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु, मैले तँलाई फालेको छैन। नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मित्र, यो परमेश्वरको प्रतिज्ञा हो। तपाईँलाई सधैँ साथ दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। 8 पदमा लेखेको छ, हे मेरो दास इस्राएल, मेरो छानिएको याकूब। मैले त यहाँ लेखेको छु, हे मेरो दास फिलेमोन भनेर मेरो बाइबलमा। तपाईँको नाम, सबैको नाम मलाई थाहा छैन, तर तपाईँले आफ्नो नाम त्यहाँ राख्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, हे मेरो दास, तपाईँको नाम लिएर म तेरो साथमा छु, मैले तँलाई छानेको छु, मैले अन्तबाट तँलाई समातेर ल्याएको छु, पृथ्वीको पल्लो छेउबाट बोलाएको छु, तँलाई मैले छानेको छु, फालेको छैन, तँलाई म सहायता गर्नेछु, धार्मिकताको दाहिने हातले म सम्हाल्नेछु। प्रिय मित्र, यो परमेश्वरको प्रतिज्ञा हो। मानिसले प्रतिज्ञा गरेर बिर्सिन्छन्, उनीहरूले पुरा गर्दैनन्, धेरैले, कतिले गर्छन् पनि होला, तर परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ उहाँले कहिले पनि बिर्सनुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यो थियो हाम्रो दोस्रो बुँदा। तेस्रो बुँदामा म आउन चाहन्छु। परमेश्वरले साथ दिँदा कहिले पनि धोका दिनुहुन्न। मानिसहरूबाट हामी धोका पाउँछौँ, उनीहरूले यो गरिदिन्छु भन्छन् अनि गर्दैनन्। तपाईँ घरिघरि धाएर जानुपर्छ अनि कुर्न पर्छ, साह्रै गाह्रो हुन्छ। मलाई एकपल्ट अलिकति पैसाको जरुरी परेको थियो, आवश्यकता परेको थियो। मैले एकजना यस्तो व्यक्तिसँग कुरा गरेँ, मलाई अलिकति पैसा चाहिएको छ, कृपया दिन सक्नुहुन्छ कि? उहाँले भन्नुभयो म दिन्छु, आऊ भनेर भन्नुभयो। अनि म गएँ, अनि गएँ, अनि गएँ। एक दिनको कुरा हो, म दिनभरि उहाँसँग बिताएँ, दिनभरि। खै के भयो मलाई थाहा छैन। हुन त दिनको अन्तमा उहाँले मलाई चाहिएको पैसा दिनुभयो, तर कति गाह्रो हुन्छ मान्छेहरूले भनेको कुरामा विश्वास गर्न, पत्याउन कति गाह्रो हुन्छ। तर जब परमेश्वरले भन्नुहुन्छ म तँलाई सहायता गर्नेछु, धोका दिने छैन भनेर, उहाँले कहिले पनि धोका दिनुहुन्न। यहोशूको 1 अध्यायको 5 पददेखि 9 पदसम्म लेखिएको छ, मैले तँलाई छानेको छु, मैले तँलाई बोलाएको छु, तँलाई म धोका दिने छैन, म त्याग्ने छैन भनेर परमेश्वरले भन्नुभएका कुराहरू यहाँनिर छन्। म अलिकति पढ्न मात्रै चाहन्छु, छोटो समय, मसँग समय बेसी छैन। तर यहाँ लेखेको छ, तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ, म त्यसरी नै तँसँग पनि रहनेछु।
म तँलाई धोका दिने छैन, तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खाहरूसँग गरेको प्रतिज्ञाको देश तिनीहरूका अधिकारमा तैँले गराउन सक्नेछस्। केवल बलियो र अति साहसी हो। अनि अन्तमा गएर 9 पदमा लेखेको छ, तँलाई मेरो आज्ञा छ, खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहीँ गए पनि म तेरो साथमा हुनेछु, म तेरो परमेश्वर हुँ। प्रिय मित्रहरू हो, प्रभु येशू ख्रीष्टको हात सानो भएको छैन। परमेश्वरको हात तपाईँलाई सहायता गर्नमा सानो भएको छैन। परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भने कि परमेश्वरको साथको हामीलाई आवश्यकता छ। मलाई त धेरै आवश्यकता छ, अनि मलाई थाहा छ तपाईँलाई पनि परमेश्वरको साथको आवश्यकता छ। म आजको सन्देशबाट बिदा लिनभन्दा अगाडि तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। मित्र, के तपाईँलाई पनि परमेश्वरको साथको आवश्यकता छ? परमेश्वरको सहायता तपाईँलाई चाहिन्छ? आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँको प्रिय बालक हुँ। तपाईँले मलाई आफ्नो पवित्र रगतले धोएर शुद्ध पारेर मलाई किन्नुभयो, शैतानको पन्जाबाट छुटकारा दिनुभयो, पापबाट छुटकारा दिनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु र आजसम्म तपाईँले मलाई साथ दिइराख्नु भएको छ। प्रभु, आज म यो कार्यक्रम हेरिराख्नुहुने हरेक व्यक्तिको लागि, देशमा विदेशमा जहाँसुकै भए पनि हरेक व्यक्तिको लागि म प्रार्थना गर्दछु। जस जसले मलाई तपाईँको खाँचो छ भनेर आज हृदयबाट नै तपाईँसँग चित्कार गरिराख्नु भएको छ, पुकारा गरिराख्नु भएको छ, चाहना राख्नु भएको छ, प्रभु सायद मुख खोलेर उहाँले भन्नुभएको छैन होला, उहाँको हृदयको इच्छालाई तपाईँले पुरा गरिदिनुहोस्। हरेक परिस्थितिमा तपाईँले साथ दिनुहोस्, दुःखमा सुखमा साथ दिनुहोस् प्रभुजी, कष्टमा साथ दिनुहोस्, रोगी भएको अवस्थामा प्रभुजी, कष्ट पाइरहेको अवस्थामा तपाईँले साथ दिनुहोस्, अरूले साथ नदिइरहेको अवस्थामा पनि तपाईँले साथ दिएर उनीहरूलाई विजयी बनाउनुहोस्। प्रभु, म तपाईँसँग प्रार्थना गर्छु। सबैको लागि गरेको प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु, प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रिय मित्र, यदि तपाईँले यो प्रार्थना मसँग मिलेर गर्नुभएको छ भने परमेश्वर एकदमै तत्पर हुनुहुन्छ तपाईँलाई साथ दिनका लागि, सहायता गर्नका लागि, जस्तो सुकै अवस्था तपाईँको किन नहोस्। दाउदले भजन सङ्ग्रह 23 भनेका छन्, घोर अन्धकारले भरेको मृत्युको तराईमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रिय मित्र, परमेश्वरले तपाईँलाई आशिष दिउन्, परमेश्वरले तपाईँलाई साथ दिउन्। परमेश्वरको अनुग्रह तपाईँ माथि रहोस्, कृपा तपाईँ माथि रहोस्। आजको निम्ति म बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।